विजय लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयर डिम्याट खातामा आएपछि नेप्सेमा सूचीकृत भएको थियो र उक्त सेयर कारोबारमा पनि आएको छ। धेरै साथीहरूले विजय लघुवित्तको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर पटक पटक सोध्नु भएको थियो। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई विजय लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। विजय लघुवित्तले 4,66,81,700 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 4,66,817 किता साधारण सेयरहरू थप सार्वजनिक निष्कासन गरेको थियो र उक्त एफपिओ सेयरहरू नेप्सेमा सूचीकृत भई कारोबारमा आएका छन्। एफपिओ निष्कासन पश्चात कम्पनीको कुल सेयर सङ्ख्या 79,17,221 किता पुगेको छ। अब कुरा गरौँ यस कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला भन्ने विषयमा। यस कम्पनीको सेयर मूल्य दोस्रो बजारमा 831 रुपियाँ रहेको छ र यो कम्पनी यस आर्थिक वर्षको अघिल्लो क्वार्टरमा 3,36,84,600 रुपियाँ घाटामा रहेको थियो। त्यसैले अहिलेको अवस्थामा यो कम्पनीको सेयर मूल्यमा त्यति धेरै उतार चढाव हुने देखिँदैन। त्यसैले यसको मूल्य 800 रुपियाँदेखि 900 रुपियाँको आसपासमा पुग्नेछ। अन्तिममा कुरा गरौँ यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। यस कम्पनीको वित्तीय अवस्थालाई हेर्ने हो भने आर्थिक वर्ष 2082-83को दोस्रो क्वार्टरमा इपिएस -0.45 रुपियाँ रहेको थियो र उक्त क्वार्टरमा कम्पनीले राम्रो नतिजा दिन सकेको थिएन। त्यसकारण यदि हजुरहरूले एफपिओ भरेर सेयर प्राप्त गर्नुभएको थियो भने यस कम्पनीको सेयर मूल्य 800 रुपियाँदेखि 900 रुपियाँसम्म रहँदा सेल गर्ने उपयुक्त समय रहेको छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले विजय लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।